वैशाख 28 गते प्रेस काउन्सिललाई विस्थापित गर्ने गरी मिडिया काउन्सिल विधेयक सरकारले संसदमा दर्ता गर्दा देशैभरका सञ्चारकर्मीले एक स्वरमा विरोध गरे। दुई तिहाईको दम्बमा कलममाथि अंकुश लगाउने गरी नियन्त्रणमुखी मिडिया काउन्सिल विधेयक ल्याइएको पत्रकारहरूको आरोप छ।
पत्रकारहरूले आफ्नो अडान छोड्ने कुरा आउँदैन, आन्दोलनबाट हट्ने कुरा आउँदैन र भोलि कुनै पनि किसिमको मिडिया काउन्सिल होस् अथवा चाहिँ विज्ञापन सम्बन्धी होस् अथवा प्रेस सम्बन्धी कानुनका कुरा अरू कुनै पनि कुरामा पत्रकारले मैदान छोडेर भाग्नु हुँदैन।
आजको हाम्रो आन्दोलन प्रेस स्वतन्त्रताको आन्दोलन, संविधानको रक्षाको आन्दोलन हो भन्ने साथीहरूलाई बुझ्न म आफ्नो व्यक्तिगत रूपमा आग्रह गर्दछु।
त्यस कारणले हामीले लडेर सबैले लिएर आएको यो लोकतन्त्र यसको इज्जत र मर्यादा राख्नको निम्ति पनि यो विधेयक फिर्ता हुनुपर्छ भन्ने हाम्रो माग हो। र यसैलाई सरकारले यहाँ नसुनेपछि अन्तर्राष्ट्रिय रूपमै नेपालमा लोकतन्त्रमाथि नै धावा बोलेर सरकारले दुई तिहाईको नाममा सरकार चाहिँ प्रेसमाथि चाहिँ नियन्त्रण गर्ने खालका ऐन कानुन लिएर अगाडि बढ्दैछ। यसको बारेमा चाहिँ आइएफजेले चाहिँ विचार गर्नु पर्यो।
आचार संहिता स्वनियन्त्रण हुनुपर्छ र सरकार मातहत रहेको काउन्सिल स्वतन्त्र हुनुपर्ने, दण्ड क्षतिपूर्ति र सजायको व्यवस्था हटाउनुपर्ने तथा संघीयताको मर्म विपरीत रहेको बताउनुहुन्छ नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य।
काउन्सिलले दण्ड जरिवाना गर्न सक्दैन भनेका छौँ। यहाँबाट जरिवाना, दण्ड, क्षतिपूर्ति जस्ता प्रावधान हटाउनु पर्छ भनेका छौँ। तेस्रो, यसमा काउन्सिललाई निर्देशन दिन सक्ने नेपाल सरकारले भनेको छ, त्यो पनि निर्देशन दिने व्यवस्थाले काउन्सिल स्वायत्त स्वतन्त्र हुँदैन भनेका छौँ। चौथो, यो अहिले आएको विधेयकले सङ्घीयता चिन्दैन भनेका छौँ, सङ्घीय ढाँचा अनुरूपको हुनुपर्छ भनेका छौँ। पाँचौँ, यो समावेशी छैन भनेका छौँ। यसबाहेक अरू 16 बुँदामा हामीले प्रस्ताव दिएका छौँ।
प्रेस काउन्सिल ऐन 2048 को प्रस्तावनामै काउन्सिललाई स्वायत्त र अर्धन्यायिक निकाय भनिएको र अहिले त्यो हटाइएकोमा पनि पत्रकारहरूको विरोध छ। सरकारले दुई तिहाईको नाममा स्वतन्त्र प्रेसमाथि धावा बोलेको पत्रकार महासंघको आरोप छ। प्रेसमाथि नियन्त्रणको बारेमा यही 11 देखि 14 सम्म हुन लागेको विश्व प्रेस सम्मेलनमा यसबारे कुरा उठाउने नेपाल पत्रकार महासंघले चेतावनी दिएको छ। क्यामेरामा ईश्वर मगरका साथमा दीपक बोहरा, काठमाडौँ।